परमेश्वरको वचनले भन्दछ, मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानीको कुहिरो झैँ हटाइदिएँ, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु भन्नुहुन्छ परमप्रभु परमेश्वर वचनले। आमेन। प्रियहरू, यदि तपाईँले पाप गरेको हुनुहुन्छ भने पनि तपाईँ आफ्नो पापलाई चाहिँ तपाईँले स्वीकार्नुहोस्, आफ्नो पापलाई स्वीकार्नुहोस्। आज तपाईँलाई सोच्दै हुनुहुन्छ होला, मैले त पाप गरेको छु परमेश्वरको विरुद्धमा, म त पाप क्षमा पाउँदिनँ होला, अब म त यत्तिकै भएँ भनेर नसोच्नुहोस्। प्रियहरू, परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ भने, परमेश्वरको वचनले मैले तेरा अपराधहरू क्षमा गरेको छु। प्रभु येशू ख्रीष्ट नि तपाईँ हामी पापी छँदै यस संसारमा आउनुभयो, तपाईँ र हाम्रो निम्ति यस संसारमा आउनुभएर 2024 साल अगाडि नै आउनुभएर अनि दुःख र कष्ट सहँदै राज्यको सुसमाचार प्रचार गरे ती कलवारी डाँडा क्रुसमा चाहिँ उहाँ क्रुसिफाई हुनुभयो। अनि उहाँ क्रुसमा टाँगेको टाँगेको भएन, प्राण त्यागेपछि उहाँले चाहिँ गाडिनुभयो र तेस्रो दिनमा जीवित भयो, बौडी उठ्नुभयो र 40 दिनसम्म आफ्नो चेलाहरूसँग रहनुभयो र उहाँ स्वर्गमा उचालिनुभयो। आज हरेक हाम्रो पापहरू चाहिँ उहाँले हाम्रो क्रुसमा उहाँले टाङ्नु भएको छ, उहाँ क्रुसमा उठाइ लानुभएको छ सबै हाम्रो पापहरू चाहिँ। अनि त्यसैले परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई भन्दै हुनुहुन्छ, आज तपाईँ हामीलाई चाहिँ भन्दै हुनुहुन्छ, हे मेरो छोरा हो, हे मेरो छोरीहरू हो, मैले तेरा अपराधहरू चाहिँ बादल जस्तै हटाइदिएको छु, मैले तेरा पापहरू चाहिँ बिहानी कुहिरो जस्तै मैले हटाइदिएको छु र फर्केर आइज अनि पश्चाताप गर, गोरा टेक, फर्केर आइज, पश्चाताप गर, म तेरो पापहरू क्षमा गर्नेछु भन्नुहुन्छ। तेरो पापहरू चाहिँ मैले बादल चाहिँ हटाइदिनेछु, तेरो पापहरू चाहिँ हैन, तेरो अपराधहरू बादल चाहिँ हटाइदिनेछु, तेरो पापहरू चाहिँ म बिहानीको कुहिरो चाहिँ म हटाइदिनेछु र फर्केर आइज, म तँलाई चाहिँ मोल तिरेर छुटाएको हुँ भनेर परमप्रभु भन्नुहुन्छ। आमेन। त्यसैले आज परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई मेरो छोराछोरी हो, म कहाँ आउनुहोस्, फर्केर आउनुहोस्, दिनदिनै हरेक सेकेन्ड सेकेन्ड उहाँले बोलाइराख्नु भएको छ तपाईँ र हामीलाई। र परमप्रभु परमेश्वरले आफ्नो छोराछोरी कहिले पनि नाशमा गएको देख्न चाहनुहुन्न। परमप्रभु परमेश्वरले आफ्नो छोराछोरी चाहिँ परमेश्वर उहाँदेखि टाढा रहेको देख्न चाहनुहुन्न। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, हे थाकेका बोझले दलिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुहुन्छ मत्ती 11:28 पदमा। अनि परमेश्वरले चाहिँ तपाईँहरूलाई बोलाइराख्नु भएको छ। परमेश्वरले त्यो हाम्रो जीवनमा आउने गुम्टोहरू, पापहरू हटाइदिन चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा आउने त्यो पहाडहरू, समस्याहरू, त्यो बोझहरू, हाम्रो जीवनमा आउने आँधीबेरीहरू, हरेक दुःख, कष्ट, चिन्ता, फिक्रीको बन्धनबाट चाहिँ परमेश्वरले तपाईँ हामीलाई छुटकारा दिन चाहनुहुन्छ। अनि हाम्रो गरुङ्गो जुवालाई तोडिदिएर, होइन, त्यो गरुङ्गो जुवालाई, ऋणको बन्धनलाई तोडिदिन चाहनुहुन्छ। चिन्ता फिक्रीको त्यो सोच विचारलाई तोडिदिन चाहनुहुन्छ। हाम्रो पापहरूलाई चाहिँ परमेश्वरले हटाइदिन चाहनुहुन्छ परमेश्वरले, किनकि तपाईँ र हामीलाई मोलतिर छुटाएका छोराछोरी हौँ। त्यसैले परमेश्वरले भन्छ, म कहाँ हो, फर्केर आइज, हे मेरो छोरा त कहाँ छस्, म कहाँ आइज, हे मेरो छोरी त कहाँ छस्, म कहाँ आइज, मैले तँलाई चाहिँ होइन मोल तिरेर छुटकारा दिएको हुँ, म कहाँ आइज, फर्केर, तेरो जुवाहरू चाहिँ म तोडिदिनेछु, हल्का जुवा दिनेछु र विश्राम दिनेछु भन्नुहुन्छ। आमेन। परमेश्वरले सबै हाम्रो अपराधहरू उहाँले बादल चाहिँ हटाइदिनु भएको छ। परमेश्वर हाम्रो पापहरू बिहानीको कुहिरो झैँ उहाँले हटाइदिनु भएको छ र हाम्रो हरेक बोझहरू चाहिँ परमेश्वरले त्यो हटाइदिन चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँ र हामीलाई बोलाइराख्नुहुन्छ, म कहाँ आइज, फर्केर आइज मेरो छोराछोरी हो, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुहुन्छ। आमेन। परमेश्वरको महिमाको यो वचनबाट र सम्पूर्ण परमेश्वरका छोराछोरीलाई यो परमप्रभु परमेश्वरले तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ परमेश्वरले शान्ति, सुरक्षा, सुस्वास्थ्य राख्नेको परमेश्वरले प्रशस्त राख्नुहोस्। सम्पूर्णलाई जय मसीह।